नमस्कार। आज 2081 माघ महिनाको 3 गते, जनवरी 16 तारिक 0.28ले बजार झरेको छ। 7.33 अङ्कको आजको गिरावटपछि नेप्से इन्डेक्स 2588.62मा आएको छ र बजारले विभिन्न रिभर्सलको एटेम्प्टहरू त हामीले रिसेन्ट टाइममा देख्यौँ, तर त्यो चाहिँ अलिकति असफल हुँदै बजारले चाहिँ गिरावटलाई जारी राखेको अवस्था अहिलेको हो। अब बजारमा यो गिरावट कहिले र कहाँसम्म रहला, अब गिरावटलाई हेरेर बसिराख्ने कि पोर्टफोलियोमा केही एक्सन लिने भन्ने कुरामा सबैभन्दा धेरै दुविधा छ। सेलिङ गरौँ अलिकति घटिसकेको अवस्था हो, बाइङ गरौँ लगातार गिरावटको रिस्क भइ देखिरह होइन। त्यो हिसाबमा हामीले बायर र सेलरको एङ्गलबाट बजारमा कस्तो एक्सन लिँदा पोर्टफोलियोलाई राहत पुग्न सक्छ भन्ने एङ्गलबाटै बजार विश्लेषण गर्नेछु। लागौँ आजको विषयवस्तुतिर। सबभन्दा सुरुमा म आजको डेली एक्टिभिटिज नै हेर्छु। 5 अर्ब 93 करोडको आज कारोबार भयो। 1 करोड 17 लाख किताको कारोबार भएको छ। आज स्टार्टिङमा चाहिँ केही बढ्ने प्रयास गर्यो, तर त्यो खास अब त्यो वृद्धि टिकेन र बजार लगातार गिरिरह्यो होइन। अन्तिमसम्म पनि 2580सम्म आएको इन्डेक्स अन्तिम प्रहरमा 8 अङ्क बढेर बन्द त भएको छ होइन। 89वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन्, 151वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन् भने 3वटाको चाहिँ कुनै पनि परिवर्तन भएन। बिएनएल, विन नेपाल लघुवित्त, एमएचएल टप गेनरमा, पिएफएल, जेएफएल र केकेएससी चाहिँ टप लुजर्समा, सिन्धु, एनआरएन, तमोर, जेएफएल र एनएफएसमा चाहिँ टर्नओभर धेरै छ। 70,000 ट्रान्जेक्सन अनि 296वटा स्क्रिप्ट्सको कारोबार भएको छ। टोटल मार्केट क्यापिटलाइजेसन 42 खर्ब 93 अर्ब। सेक्टर वाइज यदि हेर्नुहुन्छ भने आजको गिरावटमा हाइड्रो पावर घटेन, सामान्य हरियाली देखिन्छ। म्यानुफ्याक्चर एन्ड प्रोसेसिङमा ठिकै छ, 0.95को वृद्धि। म्युचुअल फन्ड अनि अदर इन्डेक्स र ट्रेडिङ इन्डेक्स बढेको छ। ट्रेडिङ इन्डेक्समा पर्सेन्टेजको हिसाबले राम्रो छ आज, तर फाइनेन्स इन्डेक्समा एकदम कमजोर छ, मोमेन्टम लुज भएको छ र सेलरहरू अलिकति एग्रेसिभ सेलिङहरू गरिराखेका छन्। बायरहरूले जति माग्यो त्यतिमै उनीहरूले सुम्पेर बजारबाट निस्केको जस्तो यो देखिन्छ होइन। आजको गिरावटलाई फाइनेन्सले लिड गरेको छ। टेक्निकल्ली यदि हेर्नुहुन्छ भने बजारले फेरि पनि लोवर लो र लोवर हाईको श्रृङ्खलालाई नै कायम गरेको छ। यहाँ एउटा डब्लु आकारको एउटा सानो सम्भावना देखाएको थियो र त्यो इन्ट्राडेमा भ्यालिड पनि भएको थियो, तर कुनै पनि ग्रिन क्यान्डल माथि बढ्न नसकेर त्यो चाहिँ एउटा त्यो डब्लु आकारको ब्रेकआउट असफल भएर बजार पुनः अर्को एउटा सपोर्ट जोन 2570को लेभलमालाई टच गर्नको लागि यहाँ त्यसको नजिक आइपुगेको छ। बजारको फर्दर महत्त्वपूर्ण सपोर्ट यो हो। यसलाई अझ प्राइसकै हिसाबले भन्नुपर्दा 2550 अबको सम्भावित वृद्धि हुने एरिया हो भने 2668 चाहिँ यो एउटा फियर इन्ड भएको सङ्केतको रूपमा रहने एउटा बोर्डर लाइन भयो होइन। अब आजको क्यान्डल भनेको चाहिँ इन्भर्टेड ह्यामर साइकोलोजीको क्यान्डल बनेको छ। केही धागावाला क्यान्डलको उपस्थितिले यहाँ बायरहरूमा केही इन्ट्रेस्ट चाहिँ देखिया छ। आजको बजार गिरावट हुनका बावजुद पनि आजको क्यान्डलले चाहिँ त्यहाँ बायरहरूको बीजारोपण, अब नकिने कहिले किन्ने भन्ने टाइपको केही बायरहरूको एउटा उपस्थिति भएको देख्न सकिन्छ। कन्क्लुजन नेगेटिभ आए पनि आजको बजारले भोलिको बजारको लागि वृद्धिको निम्ता दिएको छ, यति चाहिँ हामी भन्न सक्छौँ। अब यो कुराको पुष्टि आजको हाई ब्रेक गर्न साथ हुन्छ, त्यही भएर 2613को ब्रेकआउटले आजको यो वृद्धिको प्रयासलाई के गर्नेछ, भ्यालिडिटी दिनेछ। बजारको अन्य महत्त्वपूर्ण इन्डिकेटरहरू हेर्नुहुन्छ भने आरएसआई अहिले नन ट्रेन्डिङ जोनमा छ, 40को जोनमा छ। एमएसिडीमा बाइसेलको कम्पिटिसन चलिराखेको छ। इभन बाई सिग्नल पनि इन्भ्यालिड हुने तर्खर जस्तो देखियो। बाँकी फर्दर सपोर्टको लेभल हेरेर हुन्छ। बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड एउटा रेसिस्टेन्सको रूपमा रहेको छ। म 2 दिन लगातार त्यहीँ टच भएर तल गयो। बजारमा हामीले जिगज्याग इन्डिकेटर यदि हेर्छौँ भने पनि अब अहिले लो डिफाइन भइसकेको छ, यो चाहिँ हाई डिफाइन भएको छैन। अहिलेसम्मको लागि लो पोइन्ट 2544को बिन्दु, 46को बिन्दु, समग्रमा भन्नुपर्दा 2550को बिन्दु।
यो सपोर्टको रूपमा रहने यहाँबाट देखिन्छ। पिभोट्स पोइन्टहरू यदि निहाल्नुहुन्छ भने यो जनवरी महिनाको लागि पिभोट पोइन्ट बनेको थियो 2637 र अहिले हामी पिभोट पोइन्टको मुनि छौँ। मुभिङ एभरेजहरू यदि हेर्नुहुन्छ भने मल्टिपल मुभिङ एभरेजको आधारमा 9 दिनको आधारमा हामी तल छौँ। 9 दिनको आधारमा हामी तल छौँ। यदि 20 दिनको आजै मात्र त्यसको ठ्याक्कै टेस्ट गरेर बजार तल गएको छ। यदि 20 दिनको मुभिङ एभरेज हेर्छौँ भने 20 दिनको मुभिङ एभरेज हेर्छौँ भने पनि हामी 9 दिन र 20 दिनको एउटै रेट छ, हामी तल छौँ। 50 दिनको एभरेज रेटभन्दा हामी तल छौँ। 200 दिनको एभरेज रेटभन्दा चाहिँ अलि माथि नै छौँ। यसको अर्थ सर्ट र मिड टर्मको लागि केही बजारमा नेगेटिभ सेन्टिमेन्ट छ भने लङ टर्मको लागि चाहिँ एउटा 200 दिनको एभरेज लाइनले बजारलाई सपोर्ट गर्न सक्ने स्थिति देखिन्छ। समग्र बजार कहिलेदेखि भन्दा 2024 को मे महिनादेखि बुलिस लयमा छ र अहिले पनि त्यो बुलिस खुम्चेको अवस्था चाहिँ हो, तर समग्र बजार बुलिस लयमा छ भन्न चाहिँ सकिन्छ है। अब मैले स्टार्टिङ फेजमा रेज गरेको कहिले र कहाँसम्म गिरावट भन्ने कुरा चाहिँ अब बजारको महत्त्वपूर्ण सपोर्टको लाइन चाहिँ महत्त्वपूर्ण वृद्धिको पोइन्ट हुनसक्छ 2661। आज साताको अन्तिम दिन, सायद अर्को हप्ता यो लेभललाई ब्रेक गरेर तल या यो लेभललाई सपोर्ट गरेर माथिको नतिजा आउन सक्ला। अनि पोर्टफोलियोमा के गर्ने भन्ने सन्दर्भमा चाहिँ बजारमा हेर्नुहोस्, अब सेलिङ सेटअप यो हुँदै होइन, सपोर्टले लगातार काम गरिराख्दा केही धागावाला क्यान्डल बनिराख्दा बायरहरूको बीजारोपण भएको सङ्केत दिन्छ। तसर्थ हुन त हतार गरेर किनिहाल्नु पर्दैन, तथापि 2663को ब्रेकआउट सँगसँगै चाहिँ यो अगाडिको जुन 2780देखिको फियर त्यो सकिएको सङ्केत प्राप्त हुन्छ। तसर्थ बाइङको लागि यो बजारले यदि यो वृद्धिको निम्तालाई स्वीकार गर्यो भने हामीले चाहिँ बाइङमा जान सक्ने स्थिति देखिन्छ। सेलिङ भनेको रेसिस्टेन्समा लगातार बजार झरिराख्दा टपहरू लगाउँदा गर्ने हो, बटमहरू लगाउँदा सेलिङबारे ध्यान दिने होइन। बरु बटम तोडेर तल नेक्स्ट लेभलको एउटा सेलिङ देखियो भने चाहिँ त्यो हेरौँला, त्यो बजारले नै उत्तर दिने कुरा हो है। बायर र सेलरको मेन्टालिटी चाहिँ यसरी हामीले बनाउनुपर्छ है त। अब बजारमा चाहिँ अहिले त्यस्तो वेटिङ गर्नुपर्ने न्युजहरू चाहिँ त्यस्तो केही पनि छैन होइन। हाम्रो अहिले दोस्रो क्वार्टर सकिएको छ, अब माघ महिनाबाट हामी के गर्नेछौँ, यो तेस्रो क्वार्टर सुरु भएको छ। दोस्रो क्वार्टरको रिपोर्टहरू अब लगातार पब्लिस हुनेछन्, हामी कम्पनीको रिपोर्टहरू हेर्नेछौँ। अनि त्यसपछि हामी मौद्रिक नीतिको दोस्रो त्रैमासिक पनि समीक्षा आउला। अब त्यस्तो यहीमा चाहिँ के हुन्छ के हुँदैन भन्ने कुरा छैन होइन। अब अहिलेको हिसाबले चाहिँ दोस्रो त्रैमासिक समीक्षामा पनि पहिलोकै कन्टिन्युएसन हुने प्रोभाबिलिटी देखिन्छ। अरू वेटिङ गर्नुपर्ने न्युज नभएको हुनाले बजार स्वाभाविक लयमा हुन्छ। सरकारको अहिले राजनीतिक उतार चढावले जुन सेयर बजारलाई प्रभावित पारेको थियो त्यसको अहिले केही छाँटकाँट छैन। हस् त, अब डिभिडेन्ड सिजन पनि सकियो होइन। डिभिडेन्डको लागि टार्गेट गर्नुपर्ने केही इन्सुरेन्सहरूमा अब केही आउला, अरू अरू म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ लगायतका स्टक्सहरूमा पनि केही डिभिडेन्ड त होला। डिभिडेन्ड सिजन कानुनी हिसाबले भनौँ न, नियमको हिसाबले चाहिँ हामीले डिभिडेन्ड सिजन सक्यो। डिभिडेन्ड सिजन अलिकति निराशाजनक तरिकाले नै सक्यो भन्छु, किनकि लघुवित्त अनि ब्याङ्कहरूको डिभिडेन्ड चाहिँ धेरैले निराश पारे, धेरैले आशा गरे अनुसार दिएनन्। त्यो हिसाबले पनि बजारको वृद्धिलाई अलिकति प्रभावित पारेको छ। अब आशा छ कि थर्ड र फोर्थ क्वार्टर अर्थतन्त्रको हिसाबले पनि अलिकति चलायमान हुने बेला हो। त्यो बेलाको केही पोजिटिभ भाइब्स दियो भने बजारको यो गिरावटको चुनौती थेग्ला, नत्र बजारको अर्थतन्त्रको चलायमानताको हिसाबले चाहिँ अलिकति चुनौतीपूर्ण छ। हस् त, आजको लागि यो भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।